जनकप्रसाद हुमागाई 1994 देखि 2061 ले बाल साहित्यका साथै साहित्यका थुप्रै पुस्तक लेख्नुभएको छ। उहाँले लामो समय सरकारी सेवामा पनि बिताउनुभयो। नेपाल बाल साहित्य समाज लगायत संस्थामा पनि उहाँ सक्रिय हुनुहुन्थ्यो। रोसी र लड्कु जस्तै जीवनगति। काभ्रे जिल्लाको बल्थलीमा जन्मेको हुँ। मभन्दा अघि जन्मेका दुई दाजु दिदीको सानैमा मृत्यु भएकोले म पनि बाँच्ने हो कि होइन भनी बुवा आमालाई चिन्ता परेछ। त्यसैले उहाँहरूले मलाई दुई पैसामा छिमेकीलाई बेचिदिनु भएछ। पछि पैसा फिर्ता गरी मलाई निखन्नुभयो। बेचेको भने पनि म हाम्रै घरमा रहन्थेँ। अर्काको भए पनि नमर्ने विश्वासले मात्र मलाई त्यसो गरिएको थियो। मलाई अक्षर चिनाउने काम बुबाले नै गर्नुभएको थियो। त्यो बेला नजिकै पाठशाला थिएनन्। पनौती र मथुरा पाती फुलबारीमा पाठशाला भए पनि हाम्रो गाउँबाट कोही पनि पढ्न जाँदैनथे। अक्षर चिनेपछि रामायण, महाभारत, कोमल गीता, केदारकल्प, उपदेश मञ्जरी जस्ता पुस्तक बुबाले पढ्न दिनुभएको थियो। बुबा प्रत्येक बिहान सबेरै पाठ पूजा गर्नुहुन्थ्यो अनि मलाई पढ्नका लागि पाठ दिएर रोसी खोलामा स्नान गर्न जानुहुन्थ्यो। बगरमा कुशासन ओछ्याएर रोग र प्राणायाम सकी निकै बेरपछि घर फर्कनु पर्थ्यो। बुबा घर फर्कँदा मैले पाठ बुझाउनु पर्थ्यो। रोसी खोलामा पहरी, पोडे र तामाङहरू माछा मार्थे। गर्मीको बेला र फुर्सदमा हामी पनि पौडी खेल्न जान्थ्यौँ। कहिलेकाहीँ माछा मार्न पनि रहर लाग्थ्यो। एक दिन मैले मारेका एक टोपी असला माछा एउटा धूर्त साथीले लुट्यो। यस्ता धेरै घटनाबाट मैले समाजमा सज्जन र दुष्ट गरी दुई खालका मान्छे हुँदा रहेछन् भन्ने अनुभव गरेँ। हजुरआमाले बारम्बार खराब मानिसको सङ्गत नगर भन्ने गरेको अर्थ पनि मैले बुझेँ। त्यसपछि मैले धार्मिक पुस्तकहरूमा पढेको ऋषिमुनि जस्तै विद्वान र असल मान्छे बन्ने दृढ अठोट गरेँ। 2007 फागुन 7 गते 13 वर्षको उमेरमा मेरो विवाह भयो। मेरी दुलही चाहिँ 10 वर्षकी थिइन् र विवाह भक्तपुरमा भएको थियो। जन्ती आएका युवकहरू त्यस दिन टुँडिखेल खरीको बोटमा हुने नयाँ घोषणा सुन्न भक्तपुरबाट काठमाडौँ आएका थिए। विवाहको केही समयपछि नै म काठमाडौँ पढ्न गएँ। त्यो बेला फसीकेवामा हाम्रो डेरा थियो र पढ्न चाहिँ थमेलको भाषा पाठशालामा जान्थेँ। त्यहाँ स्वास्थ्य विज्ञान, प्रकृति विज्ञान, अङ्कगणित, इतिहास, भूगोल र व्याकरणको पढाइ हुन्थ्यो। मलाई अरू विषय त्यति मन पर्दैन थिए, तर इतिहासमा भएका महात्मा गान्धी, जङ्गबहादुर, राम, राजा जनक आदि महापुरुषहरूको जीवनी खुब रोचक लाग्थ्यो। मेरो नाम जनक राखिएको अर्थ पनि मैले त्यही किताब पढेपछि बुझेको थिएँ अनि ममा पनि राजा जनक जस्तै ज्ञानी बन्ने प्रेरणा जागेको थियो। हामी बसेको टोलको एउटा पुरानो घरमा राति अबेरसम्म भजन कीर्तन चल्थ्यो। उस्ताद कृष्णनारायण, रामनाथ, मालीदाई, हार्मोनियम माइला लगायतका धेरै सङ्गीत पारखीहरू त्यहाँ भेला हुन्थे। मेरो बुवा नारायण बाजे दुर्गाप्रसाद हुमागाई पनि भजन मण्डलीमा जानुहुन्थ्यो। बुबाको साथमा म पनि त्यहाँ पुग्थेँ। त्यहाँ जाँदा जाँदै मैले पनि हार्मोनियम, तबला बजाउन र भजन गाउन सिकेको थिएँ। बसन्तपुर झोँचेतिर विद्वानहरूको जमघट भइरहन्थ्यो। एकपटक प्रसिद्ध भारतीय विद्वान राहुल साङ्कृत्यायनले भौतिकवादका बारेमा र पण्डित मुरलीधर भट्टराईले आध्यात्मवादका बारेमा गजबको शास्त्रार्थ गर्नुभएको थियो। मुरलीधर पण्डित त हाम्रो बुवाका अभिन्न मित्र पनि हुनुहुन्थ्यो। कथा, पुराण वाचन र समाजसेवाको सिलसिलामा उहाँलाई हाम्रो बुवाले बल्थली काभ्रे पनि लग्नुभएको थियो। उहाँ त्यहाँ निकै दिन बस्नुभएको थियो। भजन, गीत, सिलोक, कथा लेख्ने भन्ने र हार्मोनियम बजाउँदै मिठो स्वरमा गाउने प्रतिभाका धनी मुरलीधर पण्डितबाट मैले पनि साहित्यमा लाग्न ठूलो प्रेरणा पाएँ। यही प्रेरणाबाट नै मेरो पहिलो पुस्तक किसानको गति जन्मिएको हो। बालककालको जिन्दगी ज्यादै रमाइलो छ। साउन भदौमा मकै बारीले जताततै ढाकिएको हुन्थ्यो। दुधिलो मकै खाएर बाँदरले खुब दुःख दिन्थे। हामी बाँदर लखेट्न निस्कन्थ्यौँ। बाढी आएको लड्कु र रोसीमा बाँकटे हान्दै छलाङ मारिन्थ्यो। म सधैँ बुवासँग सुत्थेँ। मेरा बुवा लोकप्रिय समाजसेवी पनि हुनुभएकोले प्रत्येक दिन थुप्रै मानिस भेट्न आउँथे। मध्यरातमा पनि बुवालाई आफ्ना पीर मर्का पोख्न र सल्लाह लिन आउनेहरू तुत्दैनथे। तिनीहरू रुँदै रुँदै साहुले घर जग्गा खाइदिएको, छोरी बुहारी भगाएको, विभिन्न दोष लगाएको जस्ता कुरा गर्थे। तिनले चुहाएको आँसु र पीडाले मेरो मनमा पनि चस्स छुन्थ्यो। तिनै गरिब दुखीका आँसु, समाजका असल र खराब पक्ष अनि ऋषिमुनि जस्तै बन्ने महत्त्वाकांक्षाले मेरो साहित्यिक यात्राले निरन्तरता पाएको हो। आफूले चाहे जस्तो शिक्षा नपाएकोले मैले पढाइ चाहिँ उत्साहका साथ अघि बढाउन सकिनँ। भाषा पाठशालापछि त्रिभुवन प्रौढ शिक्षा निकेतन, दरबार स्कुल आदि थुप्रै विद्यालयहरू चहारे। नेपालमा भर्खर भर्खर गाडीको सुरुवात भएको र मर्मत गर्नेहरूको अभावदेखि कलकत्ता गएर 1.5 वर्ष जति अटो इन्जिनियरिङ पनि पढेँ, तर कोर्स पुरा नभई फर्कनु पर्यो। फर्केपछि सरकारी सेवामा पनि लामो समय बित्यो। श्यामप्रसाद शर्मा लगायतका अग्रजहरूको साथमा साङ्गठनिक काममा पनि जुटियो। यस्तै सुख दुःखका अनगिन्ती श्रृङ्खलाहरूबीच रोसी र लड्कु जस्तै जीवन गुज्रिरहेको छ। हामीले असल र खराब छुट्याउन सक्नुपर्छ र असलको पक्षमा लाग्नुपर्छ।